आदरणीय दर्शकवृन्द नमस्कार। शिक्षक सेवा आयोग, लोकसेवा आयोगका विभिन्न परीक्षाहरूमा सोधिने प्रश्नहरू, संस्कृति र सामाजिक व्यवस्थासँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूको साथमा उपस्थित भएको छु। आशा छ यहाँहरूले यो भिडियोबाट पक्कै पनि मद्दत पुग्नेछ भन्दै यस च्यानललाई सब्सक्राइब गर्न आग्रह गर्दै आजको प्रश्न उत्तरतर्फ लाग्दछु। नेपालमा आदिवासी जनजातिका कति जातहरू रहेका छन्? सही जवाफ 60 जातहरू। नेपालमा अतिसीमान्तकृत आदिवासी जनजातिहरू कति छन्? यसको सही जवाब रहेको छ 12वटा। यसैगरी उन्नत 2, सीमान्तकृत 21, सुविधा वञ्चित 15 र लोपोन्मुख 10 जातिहरू रहेका छन्। त्यसैगरी अर्को प्रश्न, आदिवासी जनजातिका उन्नत समूहभित्र को को पर्दछन्? यसको सही जवाफ रहेको छ नेवार र थकाली। थकालीको मूल थलो कहाँ हो? यसको सही जवाफ रहेको छ मुस्ताङ। त्यसैगरी अर्को प्रश्न रहेको छ, चेपाङहरूलाई कसका सन्तान मानिन्छ? यसको सही जवाफ रहेको छ लवका सन्तान। त्यसैगरी अर्को प्रश्न रहेको छ, माझी कसका सन्तान मानिन्छन्? यसको सही जवाफ रहेको छ कुशका सन्तान मानिन्छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, विवाहमा सम्धि सम्धि लडाइँ गर्ने प्रचलन कुन जातिमा छ? यसको सही जवाब रहेको छ कुमाल। बिहे भोजमा भ्याकुर खाने जाति कुन हो? यसको सही जवाब रहेको छ डोल्पो। त्यसैगरी अर्को प्रश्न, आफूभन्दा जेठीकेटीसँग विवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ? यसको सही जवाब रहेको छ थारू। त्यसैगरी अर्को प्रश्न रहेको छ, दुलही लिन दुलाहा नजाने प्रचलन कुन जातिमा रहेको छ? यसको सही जवाब छ मेचे। त्यसैगरी अर्को प्रश्न रहेको छ, दुलाहा दुलहीको टाउको 3 पटक ठोकाई विवाह गर्ने चलन कुन जातिमा छन्? यसको सही जवाब चेपाङ। त्यसैगरी विवाहमा घिउको टीका लगाइदिने चलन कुन जातिमा छ? यसको सही जवाफ रहेको छ लोमी। त्यसैगरी अर्को प्रश्न रहेको छ, बिहेमा दुईटा बन्दुक र मृत्युमा एक नाले बन्दुक पड्काई सूचना दिने चलन कुन जातिमा छ? लिम्बू र याक्खा। त्यसैगरी काठको मुड्कासँग विवाह गर्ने प्रचलन कुन जातिमा छ? यसको सही जवाफ हो गुरुङ। त्यसैगरी केटी माग्न जाँदा 2 बोतल रक्सी, सुपारी, चुरोट आदि लानुपर्ने चलन कुन जातिमा छ? धिमाल जातिमा। त्यसैगरी नवजात शिशुको खुट्टामा न्याउरी मुसाको बलि दिने प्रचलन कुन जातिमा छ? बन्जरा। त्यसैगरी जन्मने बित्तिकै 1 वर्षको मान्ने प्रचलन कुन जातिमा छ? यसको सही जवाफ रहेको छ शेर्पा। त्यसैगरी अर्को प्रश्न रहेको छ, छोरा जन्मे कुखुराको पोथी र छोरी जन्मे भाले काट्ने चलन कुन जातिमा छ? यसको सही जवाफ हो गन्धर्व। महिला सुत्केरी भएको 3 दिनमा जाँड रक्सी खुवाई चोख्याउने चलन कुन जातिमा छ? सही जवाफ हो लेप्चा। त्यसैगरी बच्चा जन्मेपछि मात्र वैवाहिक विधि पुरा मानिने चलन कुन जातिमा छ? यसको सही जवाफ हो लोमी। त्यसैगरी बच्चा जन्मन साथ कुखुराको रगतले नुहाइदिने चलन कुन जातिमा छ? दनुवार जातिमा छ यसको। त्यसैगरी झ्यालबाट भित्ता फोडी लास निकाल्ने चलन कुन जातिमा छ? यसको सही जवाब रहेको छ लेप्चा। र अर्को प्रश्न रहेको छ, पुसमा मात्र क्रिया गर्ने मर्नेको नाममा चौतारो बनाउने चलन कुन जातिमा छ? यसको सही जवाफ हो थामी। त्यसैगरी पुरुषलाई घोप्टो र महिलालाई उत्तानो पारी गाड्ने चलन कुन जातिमा छ? यसको सही जवाफ हो थारू। मृत शरीरलाई काटेर टुक्रा टुक्रा पारी गिद्ध, चिल आदि पंक्षीलाई खुवाउने चलन डोल्पो जातिमा छ। त्यसैगरी अविवाहित मरे गाड्ने र विवाहित मरे जलाउने चलन कुन जातिमा छ? यसको सही जवाफ हो नट। हलिया प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन्? यसको सही जवाब रहेको छ पुष्पकमल दाहाल। त्यसैगरी हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ कुन हो? यसको सही जवाब रहेको छ वेद। त्यसैगरी अर्को प्रश्न रहेको छ, देउकी प्रथा कुन जिल्लामा प्रचलित छ? यसको सही जवाब रहेको छ बैतडी। अर्को प्रश्न रहेको छ, सती प्रथाको अन्त्य कहिले भएको हो? यसको सही जवाब 1977 असार 25 गते।
त्यसैगरी झाँगडले बोल्ने भाषा कुन भाषा परिवार अन्तर्गत पर्छ? यसको सही जवाब छ द्रविड। त्यसैगरी अर्को प्रश्न रहेको छ, आफूलाई तथागत भनी परिचय दिने भगवान को हुन्? सही जवाब गौतम बुद्ध। त्यसैगरी अर्को प्रश्न रहेको छ, युनेस्को विश्व सम्पदा सूचीमा कति देशका सम्पदाहरू सूचीकृत भएका छन्? 167वटा देशका सम्पदाहरू सूचीकृत भएका छन्। नेपालमा बहाई धर्म मान्नेको सङ्ख्या कति छ? यसको सही जवाब छ 1283 जना। त्यसैगरी हलेसी महादेव कुन जिल्लामा पर्दछ? यसको सही जवाब रहेको छ खोटाङ जिल्ला। त्यसैगरी 87 धाम कुन जिल्लामा पर्दछ? यसको सही जवाब रहेको छ झापा जिल्ला। र अन्तिम प्रश्न रहेको छ, देवघाट कुन जिल्लामा पर्दछ? यसको सही जवाब रहेको छ तनहुँ जिल्ला।